नमस्ते साथीहरू, फेरि पनि सुक रियाक्टिङ च्यानलमा। आजको भिडियो चाहिँ फेरि पनि उस्तै खालको अलिकति ट्रिक भएको भिडियो छ। फटा मान्छेको लागि कस्तो तरिकाले ट्रिक घुमाएको छ, यो एउटा मास्टर माइन्ड पनि हो हैन, लुटेरा जस्तै फटा लुटेराहरूको लागि। र केही कुरो एउटा भिडियो हेर्दाखेरि पनि सिक्न पाइयोस् है, त्यो कुरो अलिकति मान्छेको माइन्डमा फ्रेस रहन सक्ने खालको भूमिकाहरू भएका भिडियो छ यो। पक्कै पनि हेर्न नभुल्नु होला, नछुटाइकन पुरा भिडियो हेर्नु होला। पक्कै पनि यो चाहिँ दिपक सरकै भिडियो हो हैन। उहाँले गरेको एक्टिङ एकदमै मनपर्छ हरेक भिडियोहरूमा है, त्यही भएर म रियाक्टिङ गर्ने गरेको छु निरन्तरता। यहाँ बिचमा एक दुईटा अरू भिडियो, अरू त्यस्तै कमेडी भिडियोहरू पनि रियाक्ट गरेको छु। पक्कै पनि हेरौँ होला भिडियो पहिले है, त्यो पछाडि रमाइलो गरौँ, हाँसौँ र वास्तविक कुरोमा आधारित। ल हेर,
ओ भाइ, त्यो त झोला खाली छ नि त।
झोला चोरेर भागिदियो खोसेर। खाली झोला।
हेर्दाखेरि त धनी जस्तो देखिन्छ त, खाली झोला बोकेर हिँड्दो रहेछ।
कस्तो भोकमरी रहेछ।
यसरी कुट्ने रहेछ है। पक्कै पनि अहिले बदला त लिन्छ नि।
भाइ सुन त,
के भयो?
तिमीहरू पनि खान नपाएर चोर्न हिँडेका होला। लो यो मोबाइल बेचेर केही खाऊ।
आजसम्म कति चोर्यो चोर्यो, तपाईँ यस्तो मान्छे भेटेकै थिएन।
तपाईँ त भगवानै हो।
त्यही भन्छन् सबैले।
अनि स्कुटरमा तेल पनि हाल्न पाए हुन्थ्यो।
के भन्छन् सबैले। अझ पैसा पनि झिकेर दियो,
ल 1000 रुपियाँ ट्याङ्की फुल गर।
राम्रै मुर्गा भेटियो आज त।
ट्याङ्की फुल गरेर।
ल बस।
यहाँबाट झर त, झर त एकचोटि। यस्तो मोबाइल चुहिरहेछ, बाटोमा धोका दिँदैन। ल 500 मिस्त्रीकोमा लगेर बनाऊ।
हुन्छ।
एक थप्पड मोबाइल किनिरहेको।
पह त मिस्त्रीकोमा गएर बनाइहाल है।
हुन्छ।
गाडी राम्रो कन्डिसनमा राख्नुपर्छ के।
यो कन्टेन्ट एकदमै छुट्टै तरिकाको लाग्छ कि मलाई दिपक सरको,
के भयो?
स्टार्टै हुँदैन त,
बिगारिदिइराख होला।
चाबी पनि अनै छ, स्टार्टै हुँदैन त, के भयो? झर त
एउटा चोर फटा लुटेराको लागि मास्टर माइन्ड प्लान है यो चाहिँ पक्कै पनि।
झर ठिक छ त, यतातिर यता के छ, यता फेरि
ठिकै थियो त।
सब ठिक छ त, के भयो फेरि?
त्यो दाइले मद्दत गर्नुहुन्छ कि?
चोरेर भागिदिने अर्काको झोला।
दाइ यहाँ आउनुहोस् न,
के भयो?
स्कुटी स्टार्टै भएन, हेर्नु न।
स्टार्ट भएन? खै यो झोला समात। यो भाइ मिस्त्री बोलाउनु पर्छ, हुँदैन यहाँ।
चोरेको झोला।
मिस्त्री बोलाइदिनु नि त दाइ, हामी त आपतमै पर्यौँ।
खै ल्याउ त मोबाइल।
मोबाइल त अघि नि तपाईँले मलाई दिएन, किन दिनु मोबाइल?
मोबाइल फिर्ता लियो।
अनि किन हानेको?
मिस्त्रीलाई फोन गर्नु परेन, नम्बर त त्यही मोबाइलमा छ त।
राजकुमार मिस्त्री, यहाँ एउटा भाइको र बहिनीको थोत्रो स्कुटी बिग्रेछ, यहाँ छिटो सामान लिएर यहाँ बनाउन आऊ त। यो महासेटको प्लटिङमा आइपुग्छ,
आइपुग्छ।
खोइ त दाइ, अहिलेसम्म मिस्त्री आइपुगेन त।
आइहाल्छ नि। ऊ आयो त, ऊ
यही हो दाइ।
यही हो, राम्रो मिस्त्री हो।
अब मिस्त्रीले कति डाम्ने हो, मिस्त्रीले चेक गर्दैछ है।
होला जस्तो छैन है।
अब यस्तो जोडी घुम्दा अनि यस्तो थोत्रो स्कुटी लिएर हिँडेर हुन्छ?
यसको कार्पेटर गएको छ दाइ, कार्पेटर फेर्न पर्छ, 2500 रुपियाँ लाग्छ।
2500
कार्पेटर नफेरिकन हुन्न।
खोइ दाइ, दिनु त 2500।
भएको जति पैसा तिमीहरूलाई सबै गोजी टकटकाएर दिएको होइन मैले?
हो नि त।
अलिअलि त तिमीहरूको गोजीबाट निकालेर नि द्याउ न।
मसँग चाहिँ 1000 रुपियाँ रहेछ।
यहाँ 1200 2200 रुपियाँ छ यहाँ।
2200
अँ छैन त्यहाँभन्दा।
रामेको पार्ट्स पसल चिनेछ होइन, त्यहाँ मेरो नाम लिएर यो 2200 दिएर 300 रुपियाँ मैले दिन्छ भनेर सामान लिएर आइदेऊ।
अँ है, ल ल,
डबल पैसा उठाएर लिएर हिँड्यो,
ओहो, कति ठिक मान्छे रहेछ।
भगवान् जस्तै
अनि
बनेर
सबै हेरे हेरे अब
एकचोटि ढकाल त स्टार्ट हुन्छ कि हेर्छु म।
हुन्छ तपाईँलाई।
खेलौँ न एकचोटि,
पख पख, तान तान,
ढिलो भइसक्यो यार।
लुटेर चोरहरू लुट्यो।
ढकाल ढकाल, जोडले ढकाल।
अब स्कुटी चोरहरू प्लान गयो गयो, स्कुटी पनि गयो।
मास्टरलाई पढाउन सिकाउँछ।
मास्टर माइन्ड यो हो नि,
हँ, हामी चोर भनेको त यिनीहरू पो चोर रहेछ त।
मास्टर माइन्ड
खतरा रहेछ यिनीहरू।
देख्यो देख्यो। धन्यवाद मित्रज्यूहरू। एउटा जोडी चोर लुटेराले दिपक सरको झोला थुतेको भरमा स्कुटीदेखि लगेर सबै दामहरू गयो होइन। दिपक सरले दिएको दाम पनि अब डबल भएर गयो, स्कुटी पनि बाटो लाग्यो होइन। यो मास्टर माइन्ड हो क्या एउटा है, एउटा लुटेराले अर्को लुटेरा निस्किनु भनेको मास्टर माइन्ड हो यो। त्यसैले गर्दाखेरि यो रमाइलो कमेडी पनि छ यो भिडियोमा र अर्को कुरो एउटा सचेत ज्ञानवर्धक कुरो पनि छ। र यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। पक्कै पनि यहाँहरूले च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन अनुरोध पनि गर्दछु। सबैले माया गरेर हेरिदिनु होला र हेरिदिनु भयो यहाँहरूलाई फेरि पनि धन्यवाद भन्दै आजलाई बिदा चाहन्छु। अर्को भिडियोमा फेरि पुनः जोड्यौँ है त।